सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ नेपालमा शिक्षक सरुवा सम्बन्धी भएका विभिन्न चाहिँ व्यवस्थाहरू र हामी हेर्छौँ खासमा अहिले आएर यो शिक्षक सरुवा किन एउटा समस्याको रूपमा भएको छ। यदि तपाईहरु शिक्षक हुनुहुन्छ अलरेडी र आफ्नो गृह जिल्लाभन्दा आफ्नो घरभन्दा टाढा हुनुहुन्छ भने तपाईहरुको लागि भिडियो एकदमै उपयोगी हुनेछ र यदि तपाईहरु चाहिँ शिक्षक बन्ने तयारीमा हुनुहुन्छ भने तपाईहरुलाई पनि यो भिडियो त्यत्तिकै उपयोगी हुनेछ। खास गरी हाम्रो देशमा कानुनी व्यवस्था चाहिँ के छ शिक्षक सरुवा सम्बन्धी, विशेष गरेर शिक्षा ऐनमा त्यसको व्यवस्था के छ, शिक्षा नियमावलीमा त्यसको व्यवस्था के छ, यो दुईटा कुराहरूको बारेमा हामी हेर्छौँ। र यससँग सम्बन्धित हाम्रो एउटा विधेयक बनेको थियो र त्यो विधेयकको विरोध पनि भयो र त्यो विधेयकमा त्यसको प्रस्ताव के गरिएको थियो शिक्षक सरुवा सम्बन्धी विषयमा। र एउटा गत वर्ष 81 सालको जेठ 13 गते एउटा चाहिँ निर्देशिका जारी भएको थियो। हामीलाई त्यसको नाम हामीले भनेको छौँ शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081। त्यो निर्देशिकामा चाहिँ व्यवस्था के छ र यो निर्देशिका आएदेखि आखिरमा शिक्षक सरुवा किन रोकिएको छ, ठाउँ ठाउँमा भइराखेको छ तर म्याक्सिमम ठाउँहरूमा शिक्षक सरुवा रोकिएको अवस्था किन छ, शिक्षकहरू किन यसको विरोध गर्दैछन्, यसमा के त्यसको समस्या छ भन्ने कुराको बारेमा पनि हेर्छौँ। सबैलाई नमस्कार, म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तहको द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक र एडु फर you च्यानलबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। भिडियो सुरु गरौँ। आजको विषयवस्तुहरूको बारेमा भिडियो लामो हुन सक्छ, सुरुदेखि लास्टसम्म हेर्नुहोला। केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला र शिक्षक सरुवा सम्बन्धी जो निर्देशिका छ त्यसको बारेमा डिटेल भिडियो मैले अर्को एउटा बनाएको छु, त्यसलाई पनि हेरेर क्लियर हुनुहोला आखिर त्यसमा व्यवस्था के छ र त्यसको चर्को विरोध किन भइराखेको छ, त्यो बारेमा हामी पनि छलफल गर्नेछौँ लास्टमा थोरै। भिडियो सुरु गरौँ आजको मुख्य विषयवस्तुबाट। हाम्रो शिक्षक सरुवा सम्बन्धी कानुनी व्यवस्था के छ भन्ने हुन्छ भने हाम्रो जुन ऐन छ त्यसलाई हामीले शिक्षा ऐन 2028 भन्छौँ। त्यो ऐनको दफा 16 जामा शिक्षक सरुवा सम्बन्धी व्यवस्था रहेको छ। त्यसमा लेखेको छ शिक्षकको सरुवा भनेर, त्यसमा के व्यवस्था छ, के लेखिएको छ, कानुनी प्रावधान के छ, त्यसको बारेमा हामी एकछिन हेर्छौँ। त्यस्तै गरी हाम्रो शिक्षा नियमावली 2059 जुन छ, त्यो शिक्षा नियमावली 2059 मा पनि हाम्रो चाहिँ नियम 99 मा शिक्षकको सरुवा सम्बन्धी व्यवस्था रहेको छ। र त्यस्तै गरी हाम्रो चाहिँ यो जुन निर्देशिका बनाउने कुराहरू छन्, अब यो हामीले हेर्छौँ कहिलेकाहीँ यसमा निर्देशिका बनाउने अधिकार दिएको छ र त्यो अधिकारको प्रयोग गरेर निर्देशिका बनाउने काम भएको छ। त्यही निर्देशिकाले हामी सबैले अहिले दुःख दिएको अवस्था चाहिँ छ भनेर चाहिँ चारैतिर त्यसको चर्को विरोध भएको छ। आखिर त्यो निर्देशिका जुन बन्यो शिक्षकको सरुवा सम्बन्धी निर्देशिका 2081, त्यो कहाँबाट बन्यो, त्यसको कानुनी आधार के छ, त्यो कुन आधारमा बनेको छ भन्ने हेर्नुहुन्छ भने ऐनको दफा 19 कमा यो निर्देशिका बनाउने अधिकार दिएको छ। त्यसको अधिकार प्रयोग गरेर चाहिँ नेपाल सरकारले जति बेला आवश्यक परे शिक्षासँग सम्बन्धित निर्देशिकाहरू बनाउन सक्छ भनेर त्यहाँ लेखेको छ। निर्देशिका बनाउन सक्ने भनेर त्यहाँ लेखेको छ। त्यस्तै गरी नियमावलीको नियम 192 मा पनि निर्देशिका बनाउन सक्ने भनेर दिएको छ। यी दफाहरूको त्यसपछि यो नियमहरूको जुन अधिकार दिएको छ निर्देशिका बनाउने, त्यो अधिकार प्रयोग गरेर चाहिँ यस्ता निर्देशिकाहरू बनेको छ र विगतको वर्षमा त्यो निर्देशिका बनेदेखि सबैतिर चारैतिर एक प्रकारको चाहिँ अप्ठ्यारो सिर्जना भएको अवस्था छ। हुन त त्यसबाट सजिलो पनि भएको छ भन्ने कुरा मैले गर्न चाहेँ, तर त्यो अन्तिममा मैले भन्छु। अहिलेलाई हामी हेरौँ यो शिक्षा ऐन 2028 मा शिक्षकको सरुवा सम्बन्धी व्यवस्था चाहिँ के छ। त्यसमा हामीले अघि भनियो कि ऐनको दफा 16 जामा त्यो सरुवा सम्बन्धी व्यवस्था रहेको छ। त्यसमा लेखेको छ, के लेखेको छ भन्नुहुन्छ भने सरुवा हुन, त्यसको दफा 1 मा लेखेको छ, उपदफा 1 मा सरुवा हुन चाहने शिक्षकले तोकिए बमोजिमको फारम भरी सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा निवेदन दिनुपर्ने छ भनेर भनेको छ। र त्यसपछि उपदफा चाहिँ भनिएको छ, उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा जिल्ला शिक्षा अधिकारीले, जो कि अहिले हामी इकाइ प्रमुख भन्छौँ, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेर भन्छौँ, जिल्ला शिक्षा अधिकारीले दरबन्दी रिक्त र विषय मिल्ने देखिएमा त्यस्तो शिक्षकले सरुवा गर्न सक्नेछ भनेर भनेको छ। तर त्यसरी सरुवा गर्दा निवेदक स्थानको जिल्ला शिक्षा अधिकारीको सहमति लिनुपर्नेछ। त्यति बेला हेर्दाखेरि के थियो भन्दाखेरि जिल्लामा चाहिँ गएर पेश गर्ने अनि त्यसपछि अर्को जिल्लाको निवेदन सहमतिसहित पेश गर्दाखेरि जिल्ला शिक्षा अधिकारीले सरुवा गर्न सक्ने भन्ने थियो। र त्यो अवस्था जुन थियो त्यति गाह्रो थिएन र साथीहरू चाहेको बेलामा सरुवा हुन सक्थे, भइराखेका थिए, भएका पनि त धेरै साथीहरू घर पाएक पुगिसकेको अवस्था थियो। यो विगत एक वर्षदेखि यो सबै चाहिँ ठप्प भएको अवस्था लगभग छ। सरुवाको लागि चाहिँ सूचना आउने गर्छ र सूचना आउँदाखेरि अब त्यहाँ भर्ने काम गर्छन्, गर्नेहरू हुन्छन्, हुँदैनन्, त्यो चाहिँ त्यत्तिकै छ साथीहरू। अब त्यस्तै गरी चाहिँ हाम्रो थप कुराहरू के छ भन्नुहुन्छ भने यसमा यो उपदफा 3 मा लेखेको छ, उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पुरा गरेको स्थायी शिक्षकले तोकिए बमोजिमको मापदण्डको आधारमा जिल्ला शिक्षा अधिकारीले आफ्नो जिल्लाभित्रको क्षेत्रीय निर्देशकले आफ्नो क्षेत्रभित्रको र शिक्षा विभागले नेपालको कुनै पनि विद्यालयमा सरुवा गर्न सक्ने यो चाहिँ व्यवस्था छ। 5 वर्ष सेवा गरिसकेको शिक्षकलाई जिल्लाले जिल्लाभित्र, त्यति बेला क्षेत्र थियो, क्षेत्रले भनौँ न क्षेत्रीय निर्देशकले क्षेत्रभित्र र शिक्षा विभागले नेपालको जुनसुकै ठाउँमा सरुवा गर्न सक्ने भन्ने व्यवस्था थियो। तर त्यसरी चाहिँ गरेको व्यवस्था भए पनि खासै हामीले सुन्नमा चाहिँ आएको थिएन कि फलानु शिक्षकको चाहिँ जिल्लाभित्र सरुवा गरिदिएछ जिल्ला शिक्षा अधिकारीले, या तपाईँको चाहिँ अब पुरै हाम्रो विकास क्षेत्रभित्र क्षेत्रीय शिक्षा निर्देशकले चाहिँ सरुवा गरिदिएको या शिक्षा विभागले चाहिँ नेपालको कुनै पनि ठाउँमा सरुवा गरिदिएको भन्ने खासै सुन्नमा आउँथेन। शिक्षकको सरुवा भइसकेपछि उसले नमागेसम्म खासै सरुवा भएको हामी सुन्थेनौँ। तर यो व्यवस्था हुँदा हुँदै पनि दरबन्दी मिलान गर्दा वा विशेष कारणवश कुनै शिक्षकलाई कुनै विद्यालयबाट सरुवा नगरी नहुने भएमा त्यस्तो शिक्षकको एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पुरा नभएको भए पनि कारण खुलाई यस दफा बमोजिम सरुवा गर्ने बाधा पर्ने छैन भनेर लेखेको छ। अब यो 5 वर्ष पुग्नै पर्ने र 5 वर्षपछि मात्रै सरुवा हुने भन्ने खालको कुरा त्यहाँ लेखिएको भए पनि कुनै विशेष परिस्थितिका शिक्षक, विशेष परिस्थितिमा ने अब त्यहाँ धेरै कुराहरू हुनसक्छ, त्यहाँ अलिकति वातावरण बिगारेको अवस्था छ, द्वन्द्वको स्थिति सिर्जना छ लगायतको कुराहरू छ भने त्यस्तो शिक्षकलाई चाहिँ 5 वर्ष नपुग्दै पनि सरुवा गर्न मिल्छ भन्ने खालको कुरा हो यो। त्यस्तै गरेर फेरि उपदफा 4 मा लेखिएको छ भन्दाखेरि उपदफा 3 बमोजिम सरुवा गर्दा जिल्ला शिक्षा अधिकारीले क्षेत्रीय शिक्षा निर्देशकको क्षेत्रीय शिक्षा निर्देशकले शिक्षा विभागको र शिक्षा विभागले मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने छ भनेर भनेको छ। विशेष परिस्थितिवाला सरुवा गर्दाखेरि त्यस्तो गर्न पर्ने व्यवस्था छ। कोही कोही साथीहरूले अलि विशेष परिस्थितिवाला विशेष कारण देखाएर समय नबित्दै पनि सरुवा गरेका विवरणहरू रेकर्डहरू भेटिन्छ। तपाईँले पनि त्यस्तो भेट्नु भएको छ भने कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला। त्यस्तै गरी अब हामी नियमावलीमा जाउँ। शिक्षा नियमावली 59 मा भएको सरुवा सम्बन्धी व्यवस्था। अब त्यसमा के लेखेको छ भन्दाखेरि त्यसको नियम 99 हेर्नुहुन्छ भने त्यसमा सरुवा सम्बन्धी व्यवस्था रहेको छ र त्यसमा के भनिएको छ भन्दाखेरि सरुवा हुन चाहने शिक्षकले त्यही ऐनकै व्यवस्थालाई यसले थप चाहिँ स्पष्टीकरण पारेको छ। सो सरुवा हुन चाहने शिक्षकले सरुवाको लागि अनुसूची 17 बमोजिमको ढाँचामा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन दिनुपर्नेछ र महिला तथा अपाङ्ग शिक्षकलाई साधारणतया अपायक पर्ने स्थानमा सरुवा गर्ने छैन भनेर लेखेको छ। त्यस्तै गरी दफा 16 ज को उपदफा 3 मा लेखिएको अवस्थामा बाहेक स्थायी नियुक्ति भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम अवधि बाँकी रहेको शिक्षकलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिने छैन भनेर भनेको छ। यो नियमावलीमा त्यही ऐनको कुरालाई अलिकति थप स्पष्टीकरण पारेको छ र त्यसमा के भनेको छ भन्दाखेरि खास गरेर सरुवा गर्दा महिला तथा अपाङ्ग शिक्षकलाई अपायक स्थानमा सरुवा गरिने छैन र त्यसपछि यदि सरुवा हुँदैछ भने खास गरेर 1 वर्ष जो कि परीक्षणकाल हुन्छ, महिलाको हकमा चाहिँ 6 महिना परीक्षणकाल हुन्छ, त्यो नियमावलीमा लेखेको कुरा छ। 1 वर्ष नपुग्दै यो हामीले चाहिँ सरुवा गर्दाखेरि त्यसरी चाहिँ जिल्ला अन्तर सरुवा हुँदैन भन्ने यसको मान्यता हो। र अनिवार्य अवकाश हुन 1 वर्ष बाँकी वा 1 वर्षभन्दा पनि कम समय बाँकी भएको शिक्षकले पनि एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिने छैन, त्यो जिल्लान्तर सरुवा रोकेको हो। त्यही भएर हामीले पनि विगतमा बुझ्दाखेरि के बुझिन्थ्यो भन्दाखेरि थायी नियुक्ति लिएर कुनै जिल्लामा गएको साथी चाहिँ 1 वर्ष अनिवार्य बिताउनै पर्छ र त्यसपछि चाहिँ ऊ सरुवाको प्रक्रियामा आउन सक्छ भन्ने त्यति बेला थियो। तर गत वर्षको जुन निर्देशिका आयो हुन त त्यसमा पनि त्यही छ, निर्देशिकामा पनि त्यही छ। सूचना कहीँ यदि आह्वान भएको छ सरुवा सम्बन्धी भने निवेदन सबैले दिन सक्छन्, तर त्यो निवेदनमा जो आफ्नो विद्यालयको सबैभन्दा लामो समयसम्म कार्यरत शिक्षक हो भने त्यो मध्येबाट त्यसैले सरुवा सहमति दिनपर्छ भन्ने मान्यताले गर्दाखेरि जम्मै काम अहिले बिगारेको छ, एकदमै अवैज्ञानिक छ भनेर सोसल मिडियातर्फ चाहिँ कमेन्टहरू हेर्दाखेरि त्यसरी थाहा हुन्छ। अब त्यसका फाइदा बेफाइदाका कुरा हामी एकछिनपछि कमेन्ट गर्नेछौँ। अहिलेलाई हाम्रो यो नियमावलीमा भएका व्यवस्थाहरूको कुरा गरौँ साथीहरू। अब यसमा त्यसपछि हेर्नुहुन्छ भने कुनै शिक्षक सरुवा भएमा सरुवा भएको 21 दिनभित्र प्रधानाध्यापकले सम्बन्धित शिक्षकलाई रमाना पत्र दिई सोको जानकारी सम्बन्धित विद्यालय र शिक्षा विकास तथा समन्वय इकाइलाई समेत दिनुपर्नेछ भन्ने कुरा छ। यो रमाना हामी लिएर जानुपर्ने हुन्छ भन्ने कुरा हो र रमाना भनेको हामी सरुवा भएर गएको प्रमाण हो र त्यो चाहिँ सरुवा भइसकेको शिक्षकलाई सरुवा भएको 21 दिनभित्र सम्बन्धित विद्यालयको प्रधानाध्यापकले दिनुपर्छ भन्ने यसको मान्यता हो। अब त्यस्तै गरी हामीले यो जुन विधेयक बन्न लागेको छ, मतलब खास गरी संघीय शिक्षा ऐन बन्न लागेको छ, त्यो संघीय शिक्षा ऐनको 2080 मा चाहिँ एकपट्टि प्रस्ताव त्यसको पेश भएको थियो र त्यो प्रस्तावको भयङ्कर विरोध भयो।
र त्यसपछि आन्दोलन भयो, आन्दोलन काठमाडौँ केन्द्रित भएको थियो र त्यसपछि केही केही बुँदाहरूमा सहमति भयो। र अहिले भर्खरै हामीले हेर्ने हो भने चैतको 20 गतेदेखि लगातार 29 दिनसम्म फेरि पनि आन्दोलन भयो र यो संघीय शिक्षा ऐन जारी गर, संघीय शिक्षा ऐन जारी गर भनेर चाहिँ कुराहरू चल्यो। तर यो संघीय शिक्षा ऐनको विधेयकमा के छ सरुवा सम्बन्धी धेरै विषयवस्तुहरू छन्, तर हामी चाहिँ खास गरेर सरुवा सम्बन्धी विषयवस्तु के छन् त्यसमा हेर्छौँ कि यो हाम्रो विगतको दिनभन्दा अझ क्रूर टाइपको छ, अझै अप्ठ्यारो पार्ने खालको छ या के छ। किन त ऐन हो, त्यो ऐन बनेपछि नियमावली बन्छ अनि बल्ल कुराहरू क्लियर हुन्छ। त्यस्तै परि आवश्यक निर्देशिकाहरू बन्छ। अहिले ऐनमा के व्यवस्था छ भन्ने कुराहरू खास गरी शिक्षा विधेयक 2080 मा प्रस्तावित शिक्षक सरुवा सम्बन्धी विषय चाहिँ दफा 60 मा कुरा गरिएको छ। डकुमेन्ट एकचोटि हेर्नु होला र त्यसमा शिक्षकको सरुवा भनेर लेखेको छ। र भाषाको कुरा गर्नुहुन्छ भने त्यहाँ के लेखेको छ भन्दाखेरि अलिकति कडा नै छ। हेर्नुहुन्छ भने यो स्थानीय तहले सोही स्थानीय तह अन्तर्गतको एक सामुदायिक विद्यालयबाट अर्को सामुदायिक विद्यालय तथा एक स्थानीय तहले अर्को स्थानीय तहमा सरुवा गर्न सक्ने व्यवस्था यसमा गरिएको छ। भनेको पालिकाले चाह्यो भने तपाईँलाई पालिकाभित्र जुनसुकै सार्वजनिक विद्यालयमा सरुवा गर्न सक्छ भन्ने खालको त्यहाँ अधिकार दिएको छ। पालिकाले त्यत्तिकै पनि हामीलाई दुःख दिएका छैन। हेर्नुहोस्, आफू मनपरी कार्यविधि बनाएर त्यसपछि मनपरी तरिकाले चाहिँ शिक्षकहरूको सरुवा गर्ने कामहरू पनि गरेको भेटिन्छ पालिकाहरूमा। र यो विधेयकले पनि त्यही गरेको छ, पालिकाले फेरि अधिकार दिएको छ, पालिकाले चाहेमा शिक्षकको सरुवा गर्न सक्ने भन्न छ। दुःख दिने काम बाहेक अरू केही हुन्न। हेर्नुहोस्, पालिकालाई अधिकार दियो भने मैले बुझेको र मैले भोगेको शिक्षकलाई दुःख दिने काम बाहेक अरूले केही पनि गर्न सक्दैनन्। यो मेरो आफ्नो व्यक्तिगत भोगाई पनि हो। थप त्यसमा के भनेको छ हेर्नुहुन्छ भने थप हेर्दाखेरि त्यसरी सरुवा गर्दा आधारभूत तहको साधारण शिक्षकलाई समान पदको रिक्त पदमा र आधारभूत तहको विषयगत र माध्यमिक तह शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गर्नुपर्नेछ। यसले के भन्न खोजेको भन्दाखेरि नयाँ प्रस्तावित जुन हाम्रो विधेयक छ, संघीय शिक्षा ऐन छ, त्यसमा विद्यालयलाई 1 देखि 3 सम्म चाहिँ साधारण आधारभूत तह भनेर भन्ने गरेको छ। 4 देखि 8 लाई विषयगत आधारभूत शिक्षक त्यहाँ तोक्छ र 9 देखि 12 लाई माध्यमिक त्यो पनि विषयगत नै हुन्छ। सरुवा गर्ने बेलामा 1 देखि 3 को चाहिँ शिक्षक हो भने त्यसलाई विषय मिलान गर्न परेन। 4 देखि 8 र 9 देखि 12 वाला तह हो भने त्यसमा विषय हेरेर पालिकाले आफ्नो पालिकाभित्रको विद्यालयमा सरुवा गर्न सक्नेछ।
शिक्षा ऐन हो, संघीय शिक्षा ऐन भन्नुपर्छ त्यसलाई हामीले। त्यसमा केही प्रस्तावहरू दिएको छ र त्यो प्रस्तावमा खास गरी केही शर्तहरू छ। ती शर्तहरू हामी हेरौँ के भनेको छ। त्यसमा भनेको छ एक स्थानीय तहबाट अर्को स्थानीय तहमा सरुवा गर्दा सहमतिको आधारमा सरुवा गर्नुपर्ने भनेर भनेको छ र पदपूर्तिको लागि विज्ञापन भएको वा पदपूर्तिको लागि माग गरी पठाइएको भएमा सो पदमा सरुवा गर्न नसकिने भनेको छ। नियुक्ति भएको मितिले कम्तीमा 3 वर्ष सरुवा गर्न नपाइने भनेको छ। त यो तिनवटा चारवटा कन्डिसनहरू हामीले सम्झाउन पर्छ। अब विगतको दिनमा यदि कम्पेयर गर्नुहुन्छ भने पहिला चाहिँ 1 वर्षसम्म खास गरी कुर्न पर्ने थियो, जिल्लान्तर सरुवा हुँदैन थियो। यहाँ के भनिदिएको छ भन्दाखेरि तपाईँलाई नियुक्ति पाएको मितिदेखि कम्तीमा 3 वर्ष त्यो विद्यालयमा सेवा गर्नुपर्छ र त्यसपछि मात्रै तपाईँको सरुवा हुन्छ। अब यो विधेयक नै अहिले चाहिँ निर्माणको क्रममा छ। यही विधेयकमा भएका बुँदाहरूमाथि छलफल हुँदै र त्यसमा सहमति जुट्दै अगाडि बढिराखेको छ। र अहिले नयाँ जुन हाम्रो संघीय शिक्षा ऐन बन्दैछ त्यसपछि जुन नियमावली बन्छ त्यसमा के व्यवस्था हुन्छ, सरुवासँग सम्बन्धित यो 3 वर्षवाला फर्मुला कायम रहन्छ या यसलाई घटाइनेछ या यसलाई अझ बढाएर 5 वर्ष गरिनेछ भन्ने खालका कुराहरूमा अहिले दुविधा छ साथीहरू। त्यसले गर्दाखेरि शिक्षक पदमा अलरेडी हुनुहुन्छ या शिक्षकको तयारीमा लाग्नु भएको छ भने मानसिकता बनाएर रहनुहोस् कि हामी कहीँ यदि कुनै विद्यालयमा गइराखेका छौँ भने त्यो विद्यालयमा चाहे आफ्नो घर जिल्लाको होस् या घर जिल्लाभन्दा बाहिरको होस्, त्यसमा हामी गएर केही वर्षसम्म सेवा गर्नुपर्छ। सेवा गर्ने मानसिकताले हामी जानुपर्छ अनि मात्रै हाम्रो सरुवा घर पाएको हुनसक्छ भन्ने खालको कुरा हामी चाहिँ गर्न चाहे मैले साथीहरू। र यसमा एउटा थप कुरा के भनेको छ भन्दाखेरि सरुवा गर्दाखेरि रमाना दिँदा किताबखानामा रेकर्ड अद्यावधिक गराइसकेपछि मात्रै रमाना दिनुपर्ने भन्ने खालको कुरा गरेको छ। यसरी हाम्रो यो जुन संघीय शिक्षा ऐनको प्रस्तावित शिक्षा विधेयक छ त्यसमा पनि सरुवा सम्बन्धी विषय अलिक कडा खालको नै छ र अलिकति यसमा सबै कुराहरू स्पष्ट हुँदैन साथीहरू। यसको आधारमा जब हाम्रो चाहिँ शिक्षा नियमावली बन्छ त्यसपछि मात्रै कुराहरू क्लियर हुन सक्छ। अब एउटा जुन अलिकति खतरनाक अलिकति डेन्जर तरिकाले जुन आयो गत वर्ष चाहिँ जेठको 13 गते र त्यो आएदेखि यो शिक्षकको सरुवामा एक प्रकारको चाहिँ अप्ठ्यारो नै सिर्जना गरेको जनाएका छन् हाम्रो साथीहरूले। हामीले सामाजिक सञ्जालमा फेसबुकहरूमा कमेन्ट हेर्दाखेरि सबैको आक्रोश छ। यसको विरोधमा एउटा चाहिँ सङ्घर्ष समिति पनि बनेको छ र उहाँहरू चाहिँ सङ्घर्षशील हुनुहुन्छ र यो एकदमै अवैज्ञानिक छ भन्ने खालका कुराहरू पनि शिक्षक सरुवा सम्बन्धी निर्देशिका अवैज्ञानिक छ, एकदमै अमान्य छ भन्दै विरोध पनि भइराखेको छ। आखिर यसको विरोध किन भएको छ भनेर मैले दुईटा पाटोबाट यसलाई हेर्छु। योसँग सम्बन्धित एउटा भिडियो मैले पहिल्यै पनि डिटेलमा बनाइदिएको छु साथीहरू, त्यसलाई हेर्नुहोला। र यसमा व्यवस्था के छ भनेर मैले सर्टकटमा त्यसलाई भन्छु। नम्बर 1, कुनै विद्यालयमा यदि रिक्त दरबन्दी हुन्छ भने पहिला त्यो रिक्त दरबन्दी सम्बन्धी जानकारी सम्बन्धित निकायलाई दिनुपर्छ र विद्यालयले त्यो दरबन्दीमा के गर्न चाहेको छ, यदि चाहिँ शिक्षक सरुवा गर्न चाहेको छ भने त्यसको लागि पालिकालाई सूचना निकाल्नको लागि भन्नुपर्छ र पालिकाले सूचना निकाल्छ। सूचना चाहिँ 15 दिनको निकाल्छ र 15 दिनको सूचना भनेको त्यसले चाहिँ सबैतिर सूचना फैलाउनुपर्छ, अर्थात् आजकलको वेबसाइटमा, त्यसपछि चाहिँ भनौँ न सोसल मिडियामा सबैतिर सूचना प्रसार गर्नुपर्छ। अर्थात् सबैलाई चाहिँ थाहा हुनुपर्छ कि सम्बन्धित जिल्लाको, सम्बन्धित पालिकाको, सम्बन्धित विद्यालयमा सम्बन्धिततामा शिक्षक सरुवा को सूचना निकालेको छ र त्यो सूचना निकालेदेखि त्यो तहमा कार्यरत शिक्षकहरू जुनसुकै ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ अनलाइन मार्फतबाट या विद्यालयमै पुगेर चाहिँ सहमतिको लागि त्यहाँ निवेदन पेश गर्न सक्नुहुन्छ भनेर त्यहाँ रहेको छ। सहमतिको लागि 15 दिनभित्र यसरी निवेदन जुन आउँछ त्यो निवेदनहरूको लिस्टिङ गराएर चाहिँ प्रकाशित गर्नुपर्छ सूचना कि यतिजनाको निवेदन परेको छ र त्यसपछि त्यो निवेदनहरू मध्येबाट अब त्यहाँ चाहिँ अलिकति छँटैया काम सुरु हुन्छ, अर्थात् त्यहाँ यस एक प्रकारले भन्छ लिस्टिङ हुन्छ, स्क्यानिङ हुन्छ। त्यसमा सम्बन्धित आफ्नो विद्यालयमा जो सबभन्दा लामोसम्म सेवा गरेको छ त्यो व्यक्तिलाई सरुवा सहमतिको लागि सिफारिस दिनुपर्छ। पालिकाले सिफारिस दिन्छ जिल्लालाई, अनि मात्रै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले त्यो शिक्षकको सरुवा गरिदिन्छ। यो खालको मापदण्ड, यो खालको व्यवस्था शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 ले गरेको छ र यसको दुष्प्रभाव हुन त सकारात्मक प्रभाव पनि परेको छ। यसमा हुने गरेका सरुवामा हुने गरेका तपाईँको सोर्सका कुराहरू, तपाईँको पैसाका कुराहरू, चलखेलका कुराहरू टोटल रोकिएको छ। धेरैको दोकान बन्द भएको छ, व्यवस्थापन समितिको दोकान बन्द भएको छ, पालिकाहरूको, जिल्लाहरूको, सबको जति पनि दलाली हुन्थ्यो त्यसमा सरुवा सम्बन्धी त्यो सब अहिले बन्द भएको छ। त्यो हिसाबले एकदम राम्रो। तर समस्या के छ भन्दाखेरि कोही साथी टाढा हुनुहुन्छ, पीडित हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, उहाँको चाहिँ अवस्था अहिले 3 वर्ष 4 वर्ष मात्रै पुगेको छ, लामो भएको छैन भने उहाँहरू दुखी अवस्थामा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई समस्या छ र समस्या भएको कारणले गर्दाखेरि उहाँहरू यसको चर्को विरोध गर्दै हुनुहुन्छ र एकदमै अवैज्ञानिक छ। अब आशा गरौँ यो जुन नयाँ संघीय शिक्षा ऐन बन्छ त्यो संघीय शिक्षा ऐनमा यसलाई अलिकति सहजीकरण गरिएको छ। कता कता सुन्नमा आउँछ, हामीले बुझ्ने गर्छौँ कि त्यसमा एउटा बुँदा थपिदिए राम्रो हुन्थ्यो। बुँदा के हुनुपर्थ्यो भन्दाखेरि सबै खुसी हुन्थे कि स्थानीयलाई ग्राह्यता भनेको यदि मान्ने रूपन्देही जिल्लामा चाहिँ मायादेवी गाउँपालिकामा खुलेको छ भने रूपन्देही जिल्लाको मायादेवी गाउँपालिकाको शिक्षक हो भने सरुवामा त्यसलाई प्राथमिकता दिइदिनुपर्छ भन्ने खालको जनआवाज चलेको छ। अब नेपाल सरकारले संघीय शिक्षा ऐन बनाउँदाखेरि त्यसमा यो कुरा लागू गर्छ गर्दैन भन्ने कुरा हेर्न बाँकी साथीहरू। ओके साथीहरू, अब अन्तिममा हामी जाने कहाँ? यदि हामी शिक्षक पीडित भइयो भने जाने कहाँ भन्ने कुरा गर्नुहुन्छ भने शिक्षा नियमावली 2059 को नियम 185 ख मा त्यहाँ अलिकति व्यवस्था गरेको छ, मैले साथीहरूलाई बताएँ। त्यति बेला के व्यवस्था गरेको छ भन्दाखेरि पीर मर्का गुनासो सुनवाई सम्बन्धी व्यवस्था त्यहाँ रहेको छ। ऐन यस नियमावली तथा प्रचलित कानुन बमोजिम अन्यत्र उजुरी वा पुनरावेदन गर्न पाउने व्यवस्था भएकोमा बाहेक कुनै शिक्षकलाई आफ्नो सेवा शर्त सुविधा सम्बन्धी विषयमा मर्का परेको छ भने लागेमा वा सो सम्बन्धमा सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि कुनै कारवाही नभएमा निजले आफूलाई परेको पीर मर्का तथा गुनासो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष राख्न सक्नेछ र त्यसरी राखिसकेपछि पीर मर्का वा गुनासो को शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले सुनवाई गरी त्यस्तो पीर मर्का तथा गुनासो समाधान गर्नुपर्ने व्यवस्था रहेको छ। यदि तपाईँहरू चाहिँ साँच्चीकै पीडित हुनुहुन्छ भने आफ्नो जिल्लामा रहेको शिक्षा विकास समन्वय इकाइमा गएर गुनासो गर्नुहोस्, त्यसबाट केही निकास आउँछ भन्ने आशा गरौँ। होइन भने शिक्षा क्षेत्रमा लागेका हामी सबै साथीहरू बुझ्नुहोस् कि हामी सेवा गर्न लागेको हो र हामी चाहिँ एउटा राज्यको एकदमै प्रोडक्टिभ उत्पादनशील ठाउँमा छौँ। हामी चाहिँ मानव संसाधन निर्माण गर्ने, मानव संसाधन उत्पादन गर्ने ठाउँमा छौँ र खुसी खुसी हामी त्यहाँको पनि हावापानी, त्यहाँको पनि वातावरण, त्यहाँको पनि रहनसहनसँग भिज्ने काम गरौँ, अनुभव आदान प्रदान गर्ने काम गरौँ। त्यसबाट नै हाम्रो चाहिँ सुख शान्ति समृद्धि हुन्छ भन्दै आजको भिडियोमा यति नै साथीहरू। भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा भन्नुहोला, यदि मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।